दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला माझी। स्वागत छ यहाँलाई।
धन्यवाद।
बजेट माथिको छलफल जारी छ। अब यो 5 गतेदेखि चाहिँ अब मन्त्रीहरूले जवाब पनि दिने होला।
हजुर,
तर यो बजेटमाथिको छलफलको क्रममा तपाईँको असन्तुष्टि रह्यो किन?
यस्तो हो, असन्तुष्टि भन्दाखेरि नि अब आफूलाई नचित्त नबुझेको कुराहरू चाहिँ व्यक्त गरे हो होइन। अब समग्र रूपमा त बजेटको पाटोलाई हेर्दाखेरि चाहिँ अब बजेट त्यस्तो धेरै नराम्रो पनि छैन। हामीले भन्दै गरेको छौँ सिद्धान्त र प्राथमिकता, नीति कार्यक्रम, बजेट वक्तव्यसम्म आउँदाखेरि बजेट समाजवाद उन्मुख नै छ। तर मन्त्रालयको शीर्षमा गइसके पछाडि सन्तुलन अलिकति नमिलेको हो कि, अलिकति पहुँचमा केन्द्रित भएर गऱ्यो कि, त्यहाँ मन्त्रीज्यूहरूले अलिकति मिलाउनु भएन, त्यसको आधारमा चाहिँ हामीले सन्तुलित भएर आउनु पर्थ्यो बजेट, सांसदहरूको अपेक्षा पनि पुरा गर्नु पर्थ्यो भन्नेतिर मात्रै हो अलिकति हाम्रो गुनासो।
तर अहिले प्रधानमन्त्री तपाईँकै दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री छन्, अर्थमन्त्री तपाईँकै दलका उपमहासचिव वर्षमान पुन अनन्त छन्। यस्तो अवस्थामा चाहिँ तपाईँ आफै जुन एउटा माओवादी सांसद भइकन पनि बजेटमाथि तपाईँको टिप्पणी जुन रह्यो, जुन असन्तुष्टि रह्यो, यो कतिको शोभनीय हुन्छ?
हजुर,
अथवा पार्टीभित्रबाट प्रश्न उठेको छैन कि तपाईँले किन यसरी बोल्नुभयो भनेर तपाईँले सोधिएको छैन?
त्यस्तो छैन, त्यस्तो अशोभनीय ढङ्गले प्रश्न पनि मैले गरेको छैन। मेरो पार्टीको नेतृत्वप्रति, अहिलेको सम्माननीय प्रधानमन्त्रीप्रति, मेरो अर्थमन्त्रीप्रति मेरो कुनै त्यस्तो गुनासो छैन। मात्रै के हो भने मैले अघि नै पनि भने, अर्थमन्त्रीले जो बजेट वक्तव्य प्रस्तुत गर्नुभयो त्यो सम्म ठिक छ के। मन्त्रालयको शीर्षमा गइसकेपछि त सबै हाम्रो पार्टीको मन्त्रीहरू त हुनुहुन्न होइन, सबैले सन्तुलन मिलाउनु पर्थ्यो। मेरो हकमा मात्रै होइन, सबै सांसदहरूको हकमा चाहिँ। सांसद भनेको त जनताले चुनेर पठाएको जनप्रतिनिधि हो। जनप्रतिनिधिसँग जनताले अपेक्षा गरे हुन्छ, जनताको अपेक्षा पुरा हुन नसक्दाखेरि हामीलाई पनि जनतालाई चाहिँ उत्तर दिन, जनताको जवाफ दिन गाह्रो हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसो हुनुपर्थ्यो, त्यो भएन भन्ने मात्रै गुनासो हो, त्यस्तो केही छैन।
भनेपछि 15 जेठमा जसरी चाहिँ अर्थमन्त्री वर्षमान पुनले बजेट प्रस्तुत गरे, त्यसपछि जुन मन्त्रालयगत शीर्षकमा बजेट जुन विनियोजन भयो र चाहिँ अहिले जुन मन्त्रालयगत बजेटमाथि जुन छलफल चलिरहेको छ, यसरी मन्त्रालयगत बजेट विनियोजन भएर आउँदा चाहिँ यो के मन्त्रीहरूले आफ्नो आफ्नो चुनाव क्षेत्रमा मात्रै खन्याए बजेट?
हजुर हजुर हजुर, त्यस्तो हो। अब यस्तो त्यो छलफलकै क्रममा पनि यहाँहरूले लाइभ हेरिरहनु भएको छ होइन। अब संसदबाट त लाइभ नै हुन्छ, सबै मान्यहरूको धारणा सुन्दै गर्दाखेरि प्राय मन्त्रीज्यूहरूले चाहिँ म चाहिँ यो देशकै मन्त्री हो भन्ने खालको विषयलाई चाहिँ अलिकति ख्याल नगरेको हो कि, म चाहिँ एउटा निर्वाचन क्षेत्रको मात्रै, एउटा जिल्लाको मात्रै मन्त्री हो कि भन्ने कोणबाट चाहिँ उहाँहरूले आफ्नो बजेट विनियोजन गर्नुभयो कि भन्ने खालको भयो कि मात्रै होइन, कतिपय मन्त्रीज्यूहरूले त्यो गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि त्यसो गर्नुहुन्न थियो। उहाँहरू त समग्र देशैभरिको मन्त्री हो नि त, मन्त्रालय पो एउटा उहाँले विभाग सम्हाल्नु भएको छ त, तर उहाँ त चाहिँ देशैभरिको मन्त्री हो, निर्वाचन क्षेत्र एउटा पो जितेर आउनुभयो त, तर चाहिँ अहिले मन्त्री हुँदा त देशको मन्त्री हो नि त। उहाँहरूले निर्वाचन क्षेत्रको सांसदको रूपबाट होइन कि देशको चाहिँ मन्त्रीको हैसियतबाट उहाँहरू प्रस्तुत हुनुपर्थ्यो। कतिपय सन्दर्भमा नमिलेको हो कि भन्ने खालको चाहिँ छ।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जनप्रतिनिधि चाहिँ गोर्खा 2 को हुनुहुन्छ र चाहिँ अब उहाँको चाहिँ घर भरतपुर हो।
हजुर हजुर,
यस्तो अवस्थामा उहाँले चाहिँ बजेट उहाँले पनि गोर्खा 2 मा केन्द्रित गरेको अथवा भरतपुरमा खन्याएको भन्ने त छँदैछ। अनि वर्षमान पुनले पनि आफ्नो गृह जिल्लामा बजेट ओहिर्याएको भन्ने छ। पर्यटन मन्त्री चाहिँ भनौँ हितबहादुर तामाङले पनि आफ्नो चुनाव क्षेत्रमा खन्याएको भन्ने छ, होइन? शक्ति बस्नेतले पनि खन्याएको भन्ने छ। अनि आफ्नै नेताहरूले पनि खन्याएका छन्। यसरी पार्टीमा चाहिँ तपाईँहरूले मात्रै किन चाहिँ बजेट लानुभयो, तपाईँहरू मन्त्री भइकन अब हाम्रो चाहिँ समानुपातिक ढङ्गले बजेट विनियोजन गर्नु पर्दैन भनेर प्रश्न चाहिँ उठाउनु भएको छ कि छैन तपाईँले चाहिँ?
यस्तो हो। अब मन्त्री भइसके पछाडि मन्त्रीले आफ्नो जिल्लामा अलिकति बढी योजना लानु स्वाभाविकै हो, त्यसलाई हामी अन्यथा मान्दैनौँ। हिजो पनि त्यो प्रक्रिया थियो, अहिले पनि उहाँहरूले त्यो अलिअलि गर्नुभयो, तर अत्याधिकै चाहिँ गर्नु हुँदैन थियो। कतिपय मन्त्रालयहरूमा त्यो भएको छ। अब हाम्रो पार्टीभित्र चाहिँ अब हजुर, जस्तो मन्त्रालय के भनौँ भने अब त्यो महिला मन्त्रालयको अलिकति बढी गुनासो आएको छ।
जस्तो केही मन्त्रालय भनौँ न, सुनसरीमा बजेट ओहिराउनु भयो उहाँले,
उहाँहरूकै सांसदहरूले पनि होइन, उहाँहरूकै पार्टीको सांसदहरूले पनि व्यापक विरोध गर्नुभयो।
होइन। अब त्यसमा भयो अलिअलि चाहिँ अब पर्यटनले पनि गर्यो कि भन्ने छ, ऊर्जाले पनि गर्यो कि भन्ने छ। अहिले धेरै बेसी चाहिँ झन् भन पूर्वाधार विकास मन्त्रालयले चाहिँ अलि धेरै गर्यो भन्ने चाहिँ त्यो चाहिँ सबैतिर सन्तुलन मिलाएर बजेट नै कुनै पनि जिल्लामा परेन भन्ने जस्तो चाहिँ खालको प्रकृतिले आएको छ।
पर्यटन मतलब चाहिँ हितबहादुर तामाङ माओवादीको मन्त्री रघुवीर महासेठले
त्यो मैले हालेको योजना पनि पुरानो दोहोरियाको बाहेक नयाँ केही पनि त्यहाँ समावेश गरेको छैन।
भनेपछि जो मन्त्री हुने उसैले मात्रै बजेट, मन्त्रालयगत बजेट चाहिँ खन्याउने जस्तो प्रवृत्ति अहिले देखियो सरकारमा रहेका मन्त्रीहरूको।
हो, त्यस्तो खालको देखियो। त्यो प्रवृत्ति आफैमा राम्रो त होइन होइन। हिजो चाहिँ मैले पनि हिजो अस्ति मैले शून्य समय बोल्दा कुरो पनि मैले थोरै छुवाउन चाहेँ। हिजोको शासन सत्ता सम्हालेकाहरूले पनि त्यही प्रवृत्ति अपनाएको थियो, त्यही प्रवृत्तिको विरोध गरेर जनताले होइन विद्रोह गरेर आज यो नयाँ चाहिँ व्यवस्था जन्माएको हो। यो व्यवस्थामा आउने मन्त्रीज्यूहरूले पनि त्यो खालको चाहिँ परिपाटीलाई चाहिँ निरन्तरता दिनुभयो भने फेरि त्यो राम्रो त हुन्न। सचेतनाको लागि पनि हामीले त्यो आवाज चाहिँ उठाएको हो कि विरोधको नाममा विरोधको लागि उठाएको होइन कि उहाँहरूलाई सचेत गराउनको लागि चाहिँ हामीले चाहिँ रचनात्मक सुझावको लागि पनि हामीले चाहिँ विषय उठाउनुपर्छ भनेर हामीले त्यति बोले हौँ।
पञ्चायतकालमा होस् जतिखेर राजतन्त्र थियो त्यसखेर जसरी प्रभावशाली नेताले आफ्नो बजेट आफ्नो क्षेत्रमा बजेट केन्द्रित गर्थे, अहिले गणतन्त्रमा आइसक्दा पनि नेताहरूको प्रवृत्ति र चरित्र उही रह्यो।
हजुर हजुर, हो त्यही हो। मैले नीति र नियत बदल्न सकेन भन्नुको आशय पनि त्यही हो कि अलिकता हामी त्यतातिर ओरिएन्टेसन हुँदैछौँ कि हामीले नयाँपन दिनुपर्ने, नयाँ चिज दिनुपर्ने, हामी पुरानै बाटोतिर त हिँडिरहेको छैनौँ भन्ने खालको जो चाहिँ आशयहरू अभिव्यक्त भएको जो खालको परिस्थितिहरू देखा परेको छ, यो आफैमा राम्रो पक्ष होइन। हामीले जो व्यवस्था बदल्यौँ, व्यवस्था बदलेसँगै हामीले परिस्थिति अनुसारको चाहिँ होइन नीतिहरू बदल्न पर्यो होइन। त्यसमा चाहिँ अब चाहिँ हामीले चाहिँ के के गर्नुपर्छ, सुधारको कामहरू गरेर जानु पर्यो। पुरानै बाटोमा हिँड्ने हो भने त हिजोकै व्यवस्था ठिक थियो होला नि त भन्ने कोणबाट पनि मान्छेको व्याख्याहरू आइरहेको बेलामा हामीले नयाँ व्यवस्थामा नयाँ चिज के दिन सक्यौँ त भन्ने खालको एउटा म्यासेज त दिनु पर्यो नि। त्यसको लागि पनि हामीले सचेत गरायो।
तर अर्थमन्त्री वर्षमान पुनले बजेट ल्याउँदै गर्दा चाहिँ यो बजेट चाहिँ यहाँ चाहिँ नयाँपनले भरिएको बजेट पनि भन्थे होइन, तर त्यस्तो चाहिँ भएन।
त्यसमा हाम्रो कुनै त्यो चाहिँ होइन। हो,
उसो भए
यस्तो हो, मैले भनेन बजेट वक्तव्यसम्म आउँदा नीति कार्यक्रमसम्म आउँदाखेरि बजेट समाजवाद उन्मुख नै छ, त्यहाँ धेरै विषयहरू समावेश छ। हिजोका चाहिँ व्यवस्थामा नभएको कुराहरू धेरै चिज छ, तर चाहिँ मन्त्रालयगत शीर्षमा गइसके पछाडि सिद्धान्त र प्राथमिकता नीति कार्यक्रमभन्दा अलिकता चाहिँ फरक ढङ्गको चाहिँ भनौँ न विनियोजनहरू भएको छ। चाहिँ एउटा प्रायोरिटी दिनुपर्ने विषयलाई चाहिँ
1 लाख रुपियाँको पनि बजेट सङ्घीय सरकारले विनियोजन गरेको छ जो स्थानीय सरकारले गर्न सक्छ।
हजुर हो, कार्यविधि चाहिँ अलिकता हामीले स्पष्ट बनाएर जानु पर्थ्यो, अलिकता त्यसमा हामी चुकेको हो कि भन्ने चाहिँ महसुस भएको छ होइन। स्पष्ट नीति चाहिँ हामीले बनाउनुपर्छ। अब सङ्घको माननीयले अथवा के गर्ने, सङ्घ सरकारले कस्तो खालको चाहिँ कार्यक्रमलाई लागू गर्ने, प्रदेशलाई कस्तो खालको कार्यक्रम दिने, स्थानीय तहलाई कस्तो खालको कार्यक्रम दिने भन्ने खालको चाहिँ स्पष्ट विधि नभएको कारणले नै यो खालको अन्यलताहरू भयो। अब हामीले सही विधि निर्माण गरेर जानुपर्छ भन्नेतिर हो कि हाम्रो सुझाव चाहिँ।
अनि बजेटले अहिले जुन नेपाली अर्थतन्त्रमा देखिएको समस्याहरू छन् अथवा नेपालको आर्थिक र सामाजिक चुनौतीहरू छन्, यी आर्थिक सामाजिक चुनौतीहरूलाई सम्बोधन गर्न सक्ने गरेको छ यो बजेट।
अब हिजोको परिस्थितिभन्दा अलिक फरक त छ होइन। अब हिजोकै जस्तो अवस्थामा त छैन, त्यो गर्न त पर्छ पनि, तर कतिपय सन्दर्भमा चाहिँ समस्याहरू मैले अघि नै पनि भने त्यस्तो खालको सोच र चिन्तन प्रवृत्ति लिएर हामी अगाडि बढ्यौँ भने सकिँदैन। नितान्त चाहिँ हामीले नयाँ ढङ्गले सोच्नुपर्छ है, समानुपातिक वितरण ढङ्गले जानुपर्छ, सबै जनताको समस्यालाई सम्बोधन गर्ने हिसाबले जानुपर्छ। सबै जनताको चाहिँ अभिभावक भनेको राज्य हो, मन्त्रीहरू हो होइन। त्यो दायित्व हाम्रो जिम्मामा छ, हामीले पुरा गर्नुपर्छ भन्ने मात्रै कुरो नेतृत्वले सोचिदिनु भयो भने यो चाहिँ फेरि मिलेर गइहाल्छ। यसमा फेरि चाहिँ विभेद होइन, चाहिँ अन्याय त्यस्तो खालको हुँदैन।
मैले अहिले जुन एउटा विनियोजन विधेयकमाथि जुन संसदमा चाहिँ छलफल भइरहेको छ लगातार, यही क्रममा मैले चाहिँ केही अर्थशास्त्रीहरूलाई र केही भूतपूर्व अर्थमन्त्रीहरूसँग कुरा गरेको थिएँ र उनीहरूले भनेका छन् कि यो बजेटको समानुपातिक वितरण कहिले पनि हुन सक्दैन।
हजुर
मानौँ कुनै हिमाली जिल्लामा चाहिँ भनौँ जलविद्युत आयोजना निर्माण गर्ने भनिएला, ल त्यहाँ चाहिँ जलविद्युत क्षेत्रको चाहिँ प्रवर्धन गर्ने भनिएला, तर चाहिँ तराईको कुनै एउटा स्थानीय तहमा नदी नाला जहाँ नहोला त्यहाँ सम्भव छैन।
हजुर
त्यसो हुनाले कुनै चाहिँ पहाडको अथवा हिमालको कुनै स्थानीय तहमा चाहिँ जलविद्युत प्रवर्धन गर्ने भनेर छुट्याइन्छ जसरी बजेट जति करोड छुट्याइएला, तर तराईमा जलविद्युतको लागि त्यति नै त्यही शीर्षकमा कुनै स्थानीय तहमा छुट्याउन नसकिएला।
त्यसो हुनाले चाहिँ बजेटको समानुपातिक वितरण सम्भव पनि होइन, त्यो व्यावहारिक पनि होइन, त्यो वैज्ञानिक पनि होइन भनेको छ नि। फेरि
यस्तो हो, ठुला राष्ट्रिय गौरवको आयोजनाहरूको कुरामा त हामीले बुझिहाल्छौँ नि त्यो कुराहरू। हामीले त्योसँग हाम्रो चाहिँ कुनै गुनासो होइन के। जुन जिल्लामा सम्भव छ त्यो जिल्लामा गर्ने हो।
गुनासो चाहिँ केमा हो खासमा?
तर चाहिँ के हो त भने अरू विषयगत जुन खालको जनताको सानातिना मागहरू छ नि, त्यो चिजको त सम्बोधन हुनु पर्यो नि, समान ढङ्गले सम्बोधन हुनु पर्यो के। कसैलाई पनि विभेद गर्नु भएन। सबै ठाउँको जनताको समस्या त एउटै छ नि त, फरक त छैन। त्यो भएकोले राष्ट्रिय गौरवको आयोजनाको सन्दर्भमा हामीले अहिले चाहिँ विषय उठाइरहेको छैनौँ। मात्रै के हो भन्दाखेरि निर्वाचन क्षेत्र केन्द्रित कार्यक्रमहरू जो हामीले माग गरेका छौँ, जनताको सानातिना समस्याहरू छन्, त्यो चिजलाई चाहिँ सम्बोधन भएन भने गुनासो हाम्रो हो। र अर्को कुरो के हुँदो रहेछ भने जनताले ठुलो चिजको अपेक्षा गरे हुँदैन, सानो चिजको अपेक्षा हुन्छ जनताको। हामीले त्यही चिजलाई चाहिँ पुरा गर्न नसक्दाखेरि जनताको त वितृष्णा पैदा हुन्छ नि त। भोलि हामीप्रति चाहिँ आशा गर्दा गर्दै चाहिँ आक्रोश व्यक्त हुनै सक्ने स्थितिहरू हुन्छ। त्यसले गर्दाखेरि सानातिना कुराहरू पनि हल गरेर जानुपर्छ। एकैचोटि सबै ठुलो मात्रै चाहिँ खोजेर हुँदैन, सानातिना हल गर्दै जाने भने ठुला कुराहरू पुरा हुँदै जाने हो। त्यसो हुँदाखेरि ती सानातिना कुराहरू पनि कतिपय मिलाएन भन्ने मात्रै हो।
तर
त्यो ठुलो योजनाप्रति हाम्रो गुनासो छैन।
तपाईँ सांसदहरू चाहिँ अब खास गरेर अब जनताका प्रतिनिधि हो नै, जनताका समस्याहरू उठान पनि गर्नुपर्छ, समाधानको लागि पहल कदमी लिनैपर्छ।
हजुर, हो
त्योभन्दा अझ बढी त तपाईँहरू त विधायक हो, अब कानुन निर्माण गर्ने थलोमा हुनुहुन्छ, कानुन निर्माणतिर ध्यान दिनुपर्ने। बजेटमाथि यति धेरै चाहिँ असन्तुष्टि पोख्नु त अलिक अशोभनीय होला नि।
हो, तपाईँले भन्नुभएको प्रश्न पनि ठिकै हो। हामीले हाम्रो भूमिका हामीलाई स्पष्ट ढङ्गले दिनुहोस् भनेका छौँ के कार्यविधि बनाउनुहोस्, नीति बनाउनुहोस्, सङ्घीय सांसदको भूमिका के हो भनेपछि सङ्घीय सांसदको भूमिका नीति नियम ऐन कानुन बनाउने हो, विधि बनाउने हो। तपाईँले भनिहाल्नुभयो, हामीले पनि त्यो बुझेका छौँ। तर के हुँदो रहेछ भने हिजोदेखि त्यो चिजलाई चाहिँ नीतिमा ढाल्न नसक्दाखेरि जनताले अपेक्षा गरेको चिज नै पुरा गर्नुपर्ने हाम्रो प्रमुख दायित्व जस्तो बनेको छ कि।
कतै नेताहरूले नि चुनावको बेला होस् या अरू बेला होस् होइन, अब मानौँ न कुनै गाउँठाउँमा गएर भाषण गऱ्यो भने कायापलटै गरिदिन्छु भन्ने ढङ्गले जसरी अभिव्यक्ति दिन्छन् नि, त्यो भनेको चाहिँ सपना बाँड्नु ठिकै हो, तर सपना पनि तत्काल पुरा नहुने गरेको सपना बाँड्दा जनतामा चाहिँ ठुलो महत्त्वाकांक्षा पैदा हुँदा यो समस्या निम्तेको होइन।
हजुर हजुर, यस्तो हो, जनताको अगाडि जनताको बिचमा समस्या बाँड्नु त्यो नौलो के भन्छ त्यो अन्यथा विषय होइन, सपना बाँड्नु अन्यथा विषय होइन।
सपना बाँड्नु
जनताले अपेक्षा गरेको कुरोलाई चाहिँ म पुरा गर्छु भन्ने एउटा त्यो नेतृत्वको दायित्व हो कि, त्यसलाई सपना बाँड्यो भन्नु मिल्दैन, दायित्व हो होइन। जनताले अपेक्षा गरिसके पछाडि त्यो पुरा गर्छु भन्नु उसको दायित्व, त्यो दायित्वलाई पुरा गर्न नसक्दाखेरि अलिकति पीडाबोध हुन्छ। र फेरि हो जनताको प्रतिनिधिहरूलाई त्यो मात्रै हो।
जनताका प्रतिनिधि जो सांसदलाई
अर्को कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो चाहिँ भूमिका विधायिका नै हो। अहिले चाहिँ भनौँ न चाहिँ कानुन निर्माणको प्रक्रिया अलिकता चाहिँ सुस्त गतिमा छ है, सुस्त ढङ्गले अगाडि बढ्न सकेका छैनौँ चाहिँ स्थितिहरू छ।
किन त्यसरी चाहिँ अब कानुन निर्माण चाहिँ जति सङ्घीयता कार्यान्वयन सम्बन्धी चाहिँ ऐन बनाउनु छ, कानुन बनाउनु छ होइन, किन यसरी सुस्त भयो?
हो,
जसले त सङ्घीय प्रणाली चाहिँ अथवा सङ्घीयता कार्यान्वयनमै समस्या निम्त्याउने भयो, जटिलता निम्त्याउने भयो नि अब यो ऐन कानुनै अभावमा त।
यस्तो हो, अब यो हाम्रो दलीय राजनीति व्यवस्थामा चाहिँ अब दलहरूको बढी प्रभाव हुने रहेछ त्यहाँ होइन। अलिकता सरकार पनि स्थिर छैन, अस्थिर जस्तो बनिरहेछ। अब एक वर्षमै चार पाँचचोटि होइन, एक डेढ वर्षमा चार पाँचचोटि विश्वासको मत लिनुपर्ने स्थितिहरू छ। यो संसदीय व्यवस्थामा चाहिँ सङ्ख्याको कुरा होइन, बहुमतको कुरा हुँदो रहेछ, अल्पमतको कुरा हुँदो रहेछ। अब हामीले गर्न चाहेर पनि त्यो सम्भव भएको छैन कि सरकारले नचाहेर नभएको होइन, यो प्रतिपक्षले अवरोध गरेर कहिले चाहिँ होइन अहिले सँगै भएको सहयात्रीले अवरोध गरेर भएन, कहिले चाहिँ अब हिजो सँगै भएको अहिले चाहिँ प्रतिपक्षमा रहेको सहयात्रीहरूको अवरोधको कारणले गर्दाखेरि यो कानुन निर्माणको प्रक्रिया चाहिँ अलिकति अवरोध जस्तो बनेको छ। अहिले प्राथमिकताको विषयमा पर्न सकिएन, त्यो चाहिँ सबैले समीक्षा गर्नुपर्ने विषय हो।
जनताले प्रश्न गर्लान् नि तपाईँहरूलाई, तपाईँहरू बैठक बस्नुहुन्छ, कानुन निर्माण गर्नुहुन्न, खालि चाहिँ कहिले वेल घेराउ गर्नुहुन्छ, कहिले प्रदर्शन गर्नुहुन्छ, विरोध गर्नुहुन्छ।
हजुर,
अब यसरी चाहिँ तपाईँहरूले ठ्याक्कै भत्ता मात्रै पचाउनु भयो भनेर प्रश्न गर्ला नि जनताले, कानुन निर्माण नगर्दा त
त्यस्तो होइन, भत्ता भन्ने कुरो त त्यो आफ्नो ठाउँमा रहला, स्वाभाविक कुरो हो।
सहयोग हो।
मुख्य कुरो चाहिँ अब तपाईँले भने जस्तै ठिकै पनि हो। अब मुख्य दायित्वभित्रै हामी अलिकता सबै राजनीतिक दलहरू गम्भीर नभएको हो कि, त्यतातिर सबैको चिन्ता चासो नगएको हो कि, खालि सरकार ढाल्ने र गिराउने अथवा बनाउने खेलतिरै बढी नेतृत्वहरूको चाहिँ ध्यान केन्द्रित भएको हो कि जस्तो पनि देखिने होइन। त्यो हामी चाहिँ यो चाहिँ नयाँ नै भन्नु पऱ्यो।
हामी यो नयाँ कार्यकाल हो हाम्रो, होइन, नयाँ अनुभव। हामीलाई सुरुमा आउँदाखेरि के लाग्थ्यो भने ओहो संसद भनेको त होइन जनताको चाहिँ कानुन बनाउने ठाउँ हो, होइन जनताको पक्षमा बोल्ने ठाउँ हो त्यो भन्ने लाग्थ्यो हामीलाई। तर त्यहाँ जाँदै गर्दाखेरि के यो 1-1.5 वर्षको अनुभवले के बताउँछ त भन्दाखेरि त्यो ठाउँ भने चाहिँ राजनीतिक दलहरूको बिचमा चित्त नबुझेको कुरोहरू चाहिँ होइन वाद प्रतिवाद गर्ने थलो जस्तो बन्यो कि
अथवा सत्ता ढाल्ने र बनाउने थलो
थलो जस्तो बन्यो। त्यसले गर्दाखेरि त्यो चिजले चाहिँ राम्रो म्यासेज दिएको छैन। त्यो सबै राजनीतिक दलहरूको निम्ति त्यसले फाइदा गरेको छैन।
व्यवस्थामाथि प्रश्न उठाउँदैन यसले?
व्यवस्थामाथि प्रश्न त उठाइरहेछ नि मान्छेले, उठाउनेहरूले, तर चाहिँ के हो त भन्दाखेरि यो व्यवस्था फेरि चाहिँ त्यति धेरै बेठिक होइन।
जनतामा वितृष्णा छ।
हामीले यो व्यवस्थाको विकल्प चाहिँ खोज्ने बेला आएको छैन, किनभने यो व्यवस्थाले धेरै चिजहरू गर्न बाँकी छ, धेरै चिज गरेको पनि छ। मान्छेले कतिपय सन्दर्भमा बुझेको छैन, त्यसलाई बुझाउन पनि सकिरहेको अवस्थाहरू छैन, होइन। हिजोको व्यवस्था र आजको व्यवस्थाको तुलना गरेर हेर्दाखेरि त धेरै फरक छ नि, भिन्नताहरू धेरै छ नि, धेरै परिवर्तनहरू भएको छ।
जस्तो नि अब सुशासन कायम गर्ने सन्दर्भमा अहिले पनि भ्रष्टाचार व्याप्त छँदैछ हैन, केही घटेला अथवा बढेला त्यो मात्रामा तलमाथि होला, तर भ्रष्टाचार अहिले पनि व्याप्त छ।
हजुर हजुर
अथवा सुशासन कायम गर्छु भन्छ सरकार, तर कुशासन कायमै छ।
हजुर
अर्कोतिर डेलिभरीको समस्या उत्तिकै छ। यस्तो अवस्थामा चाहिँ अब तपाईँलाई थाहा छ कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्ने बित्तिकै थाहा हुन्छ कि हाम्रा चाहिँ अहिलेका नयाँ पुस्ताहरू देश छाडिरहेका छन् हैन, बेरोजगार समस्या उत्तिकै छ। अब यस्तो अवस्थामा चाहिँ अब सरकारले जसरी रोजगारी सिर्जना गर्ने भनेर जुनसुकै दलले चुनाव अगाडि चाहिँ प्रतिबद्धता पत्रमा जुन यति लाखलाई रोजगारी सिर्जना गर्छौँ 5 वर्षभित्र भन्छन् नि, तर हामी हेर्छौँ कि अब बेरोजगार समस्या उत्तिकै छ, युवाहरूको विदेश पलायन उत्तिकै छ हैन।
हजुर हजुर
यस्तो अवस्थामा चाहिँ अब भ्रष्टाचार व्याप्त उत्तिकै छ। अनि यस्तो अवस्थामा चाहिँ व्यवस्था मात्रै परिवर्तन भएर, राजतन्त्रको ठाउँमा गणतन्त्र मात्रै भएर हैन, एकात्मकको ठाउँमा सङ्घात्मक व्यवस्था मात्रै आएर अथवा हिन्दू राष्ट्रको ठाउँमा धर्मनिरपेक्षता मात्रै आएर के परिवर्तन भएर शब्दमा मात्रै परिवर्तन आएको होइन र यो त नि जनताले महसुस हुने गरी आयो।
हजुर। त्यसो पनि होइन, शब्दमा मात्रै परिवर्तन भयो त कहाँ यति धेरै चाहिँ विकासले फड्को मार्थ्यो र? अवस्था त धेरै परिवर्तन भएको छ नि। तपाईँले भने त हामीले नि के भनेको छौँ भने सामाजिक न्याय, सुशासन र दिगो विकासको हामी कुरा गरिरहेका छौँ। अहिलेकै बजेटमा पनि तपाईँको चाहिँ उत्पादन, उत्पादकत्व र रोजगारी सिर्जनालाई चाहिँ मुख्य प्राथमिकता राखेर अहिले बजेट आएको छ, होइन। उद्योग कल कारखानाहरू खोल्ने, कृषिलाई चाहिँ कृषि दशकको रूपमा विकास गरेर जाने, अनि यस्ता थुप्रै खालको नीति कार्यक्रमहरूमा आएको छ। मात्रै हाम्रो समस्या के हो भने अलिकति बजेटमा जति चाहिँ व्यवस्थापन हुनुपर्थ्यो त्यो हुन सकेन। एउटा कुरो त आर्थिक सङ्कटको अवस्थाबाट देश गुज्रिरहेको छ, बिस्तारै चाहिँ अर्थतन्त्रले चाहिँ एउटा लय पक्रिँदैछ, होइन, त्यसलाई सुधारको पाटोतिर गइराखेको छ। यो आर्थिक सुधारको वर्ष पनि मानेर जाने भनेको छ हामीले। त्यसो हुँदाखेरि चाहिँ अब हामीले सबै भनेको अपेक्षाहरू पुरा गर्न नसके तापनि, जनताले सबै चिज चाहेको कुराहरू पुरा हुन नसके पनि एउटा व्यवस्था परिवर्तनसँगै जनताको अवस्था बिस्तारै चाहिँ परिवर्तन हुँदै गइरहेको छ। अब यो चाहिँ रोजगारी सिर्जना हुने गर्ने कुरो, यो बेरोजगारको कुरो त एउटा प्रक्रियामा बिस्तारै हल हुँदै जाने कुरो हो कि। अब हिजो बेरोजगार हिजो थिएन त भन्दा थियो नि त्यतिखेर नि, होइन।
तर आज पनि हल नहुनु भनेको चाहिँ
विदेश मान्छे विदेशीको हिजो त्यति थिएन त भन्दा थियो नि हिजो पनि, तर अहिले चाहिँ हामी जनसङ्ख्या पनि अलिक वृद्धि हुँदै गयो। हिजो थोरै सङ्ख्या थियो, थोरै मान्छे विदेशी त्यो देखिया थिएन, होइन। अहिले धेरै जनसङ्ख्या छौँ, धेरै जनसङ्ख्या हुँदाखेरि केही मान्छेहरू अध्ययनको सिलसिलामा गएका छन्, केही रोजीरोटीको सिलसिलामा गएका छन्। अलिकति सामाजिक सञ्जालबाट पनि मान्छेहरूले त्यो हेर्दाखेरि त्यो धेरै देखिएको एउटा पाटो रह्यो, समय सन्दर्भ अनुसार त्यो फरक छ। तर चाहिँ अब हिजो बेरोजगार थिएन, हिजो चाहिँ होइन सबै रोजगारी सिर्जना थियो, हिजो चाहिँ विदेशै पलायन भएको थिएन भन्ने त्यो होइन, तर अलिकति परिस्थिति अनुसार फरक चाहिँ भएको हो। त्यसलाई रोक्नको निम्ति राज्यले नीति कार्यक्रमहरू बनाएको छ। त्यसलाई चाहिँ बजेट व्यवस्थापन गरेर कार्यान्वयन गर्न सक्यो भने युवाहरूको चाहिँ भन्नु अपेक्षा चाहना, होइन, जस्तै चाहिँ भन्न सकेसम्म मान्छेहरू विदेशी नपरोस्, स्वदेशमै चाहिँ रोजगारी सिर्जना होस् भन्ने अपेक्षा त सबैको छ नि, र राज्य पनि त्यही ढङ्गले लागिरहेको छ। त्यसमा राज्यले चाहिँ एकदमै चाहिँ ध्यान नपुर्याएको भन्ने कुरो चाहिँ होइन,
अनि के गठबन्धनमा खटपट फेरि सिर्जना भयो?
त्यस्तो लाग्दैन मलाई चाहिँ है।
तर हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ युवा तथा खेलकुद मन्त्री भएका विराज भक्त श्रेष्ठले राजसभाका मन्त्रीहरूले खल्तीमा राजीनामा पत्र बोकेर हिँडेका छन्, त्यहाँ चाहिँ मिति मात्रै राखेर प्रधानमन्त्रीले बुझाउनको लागि हामी त्यसरी तयारी अवस्थामा छौँ भने यसको सङ्केत त कतै गठबन्धनमा चाहिँ दरार पैदा भइरहेको अथवा असन्तुष्टि चुलिएको भनेर बुझ्न सकिन्न र?
हजुर हजुर।
अब यस्तो हो, अब दलीय व्यवस्थामा अब कुन दलले कतिखेर कसलाई साथ लिएर कतिखेर कसले सरकार बनाउने भन्ने त मान्छेले चलखेल गरिहाल्छ होइन। प्रतिपक्षमा बन्नेले सकेसम्म सरकारमा रहिरहौँ भन्ने उहाँहरूको पनि चाहना होला होइन। कतिपय यहीँ बसेर पनि सन्तुष्टि नभएकाहरूले पनि अब के गर्दा सन्तुष्टि हुन्छु त्यतातिर सोचिराखेको पनि होला। तर म तत्काल त्यस्तो सम्भावना चाहिँ देख्दिनँ, किनभने अहिले भर्खरै बनेको नयाँ समीकरणको होइन पछिल्लो चरणको सरकार छ, यसले चाहिँ भर्खर चाहिँ 100 दिन पार गर्दैछ। यति छिटै चाहिँ रासोपाले पनि त्यो स्थितिमा जाला भन्ने चाहिँ मलाई लाग्दैन, किनकि अब भर्खर चाहिँ अब उप प्रधानमन्त्री रविजीकै होइन, माननीय रविजीकै कुरो चाहिँ अहिले छानबिन समिति बनेर एउटा प्रक्रियामा गइराखेको छ होइन। त्यो चाहिँ एउटा चाहिँ निचोडमा नपुग्दासम्म त उहाँहरूले पनि त्यति धेरै चाहिँ विकल्पको बाटो लिइहाल्ला जस्तो चाहिँ मलाई लाग्दैन।
तर जसरी चाहिँ अब असन्तुष्टि प्रकट भइरहेको छ होइन, अब यही बेला चाहिँ खास के भइरहेछ भने अधिवक्ता अनुपम भट्टराईले जुन महान्यायाधिवक्ता दिनमणि पोखरेलले रवि लामिछाने जो गृहमन्त्री छन् उनलाई चाहिँ उनी विरुद्ध देशका कुनै पनि अदालतमा अथवा चाहिँ कुनै प्रहरी चाहिँ प्रशासनमा जाहेरी परेको छैन, उजुरी परेको छैन भनेर जसरी एउटा क्लिन चिट जस्तै दिए नि हो, यस विरुद्ध चाहिँ अब सर्वोच्चमा चाहिँ रिट परेको छ होइन।
हजुर हजुर हजुर
अब यो माथि अब सुनवाई पनि अब छिटै होला।
होला।
एकातिर त्यस्तो परिस्थिति छ, अर्कोतिर चाहिँ अब संसदीय छानबिन समिति जुन गठन भएको छ नि सहकारीको बचत अपचरणबारे होइन, यो चाहिँ अब यो समितिले पनि अब छानबिनको लागि कार्यविधि तयार गरिसकेको अवस्था, यो कार्यविधि तयार गरेर चाहिँ अब यसले छानबिन प्रक्रिया अगाडि बढाउला।
हजुर हजुर
यस्तो अवस्थामा एकातिर सर्वोच्चबाट एउटा चाहिँ अब न्यायिक निर्णय केही आउला होइन, यो सहकारी प्रकरण अथवा रवि लामिछाने संलग्न भएको विषय, अर्कोतिर चाहिँ फेरि यता सहकारी छानबिन समितिले छानबिन गरिरहँदा सरकारले कतै दबाब दिनको लागि चाहिँ हामीले चाहिँ सरकार छाड्न सक्छौँ है भनेर कतै दबाब दिनको लागि चाहिँ उनले त्यसो भनेको भन्ने लाग्छ लाग्दैन?
हजुर हजुर हजुर।
राजीनामा गोजीमा पत्र
त्यसो त्यसो पनि नहोला। अब उहाँहरूले दबाब दिनुपर्ने, अब हिजो चाहिँ बरु दबाब दिनु सक्नुहुन्थ्यो उहाँहरूले, अहिले त छानबिन संसदीय समिति नै बनाइसकेपछि त किन दबाब दिनु पऱ्यो र? फेरि रविजीको मात्रै सवाल होइन, उहाँको मात्रै सवाल होइन, आम सहकारीको समस्याको सवालको बारेमा डिटेलमा चाहिँ अध्ययन गरौँ होइन, सबैको बारेमा चाहिँ छानबिनको एउटा प्रक्रियालाई अगाडि बढाउँ भन्ने नै अहिले छानबिन समितिको मुख्य उद्देश्य हो, सरकारको मूल उद्देश्य हो। त्यसो भएको कारणले व्यक्ति किटान नगरिकन चाहिँ समग्र रूपमा चाहिँ छानबिनको प्रक्रियालाई अगाडि बढाउँदाखेरि उहाँकै विषयमा त्यति अप्ठ्यारो गाह्रो नपर्ला भन्ने लाग्छ। र अर्को कुरो चाहिँ अब क्लिन चिटको कुरो चाहिँ अब त्यो फेरि चाहिँ मुद्दा पऱ्यो भन्ने कुरो चाहिँ होइन, त्यही विरुद्धमा हाल्यो भने चाहिँ त्यो अदालती प्रक्रियाको कुरो अदालतले नै फैसला गर्ला। अब त्यसबारेमा हामीले धेरै बोलिरहन आवश्यक छैन।
भनेपछि अहिले जुन सहकारीको छानबिनको विषयलाई लिएर अथवा अदालतमा जुन मुद्दा छ यो यसलाई लिएर चाहिँ रासोपाले खटपट चाहिँ गरेको होइन अथवा त्यहाँ गठबन्धनमा समस्या सिर्जना भएको छैन उसो भए।
त्यस्तो मलाई लाग्दैन है, अहिलेसम्म मैले त्यो बुझेको छैन। अब त्यस्तो चाहिँ हुनु पनि चाहिँ हुन्न भन्ने लाग्छ, किनभने अब भर्खरै मात्रै सरकार नयाँ चाहिँ एउटा प्रक्रियामा अगाडि बढेको छ होइन, सरकारले नीति कार्यक्रम ल्याएको छ, बजेट ल्याएको छ, एउटा कार्यान्वयनको चरणसम्म पुग्दाखेरि यही सरकारले गर्न पायो भने जनताले अपेक्षा गरेको कुराहरू पनि पुरा हुन सक्छ। हामीले वर्षैपछि सरकार बदलेर जनताले पाउने के, राजनीतिक दलले पाउने के, केही थान मन्त्रीहरू फेरिएला, केही मान्छेहरू चाहिँ झन्डावाला गाडीमा चढेर त हिँड्ला होइन, तर चाहिँ जनताको त हुँदैन नि त।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मनमा उथल पुथल भयो भने उनले सरकारमा गठबन्धनमा पनि उथल पुथल ल्याउँछन् नि।
त्यस्तो होइन। अब त्यो चाहिँ सधैँ एउटै घटनाक्रम रहिरहन्छ भन्ने कुरो पनि होइन, राजनीतिमा विविध खालको घटनाक्रमहरू त घटि नै रहन्छ, त्यसलाई नौलो कुरो त मान्न मिल्दैन होइन।
भर्खरै भारत पुगेर आउनु भएको छ उहाँ।
तैपनि मैले चाहिँ त्यस्तो सङ्केतहरू काहीँ देखेको नै छैन, काहीँ केही सुनेको नै छैन। त्यसो हुँदाखेरि यो सरकारले नै चाहिँ ल्याएको चाहिँ बजेट नीति कार्यक्रमलाई कार्यान्वयन गर्ने चरणसम्म जान्छ भन्ने नै लाग्छ मलाई चाहिँ।
अनि अहिले प्रचण्ड नेतृत्वको सरकार जुन छ, मन्त्री परिषद हेरफेरको कुरा अस्तिदेखि चलेको हो, मन्त्री परिषद हेरफेर किन हुन सकेन?
हजुर हजुर। त्यो चाहिँ अब यसो हो, सबै कुरो अब हामीले पनि अब प्रधानमन्त्रीज्यूलाई सोधेको त छैनौँ। मलाई चाहिँ के लाग्छ भने अब मन्त्री तत्काल हेरफेर गर्नु होला जस्तो चाहिँ मलाई लाग्दैन, मेरो आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ।
अहिले जुन मौजुदा मन्त्री परिषद छ यसले निरन्तरता पाउँछ?
हजुर, निरन्तर त पाउनुपर्छ।
तर
छिनछिनमा मन्त्री फेरेर त अर्थ हुँदैन कि, मैले अघि नै पनि भने नि, छिनछिनमा मन्त्री फेरिएको छ, छिनछिनमा चाहिँ सरकार फेरिएको छ होइन। त्यो अस्थिर चाहिँ राजनीतिबाट चाहिँ हामीले स्थिर राजनीतिलाई चाहिँ टिकाउनको लागि होइन, हामीले त के कसरी हुन्छ सबैले त्याग्न पनि सक्नु पऱ्यो कि राजनीतिमा सबै चाहिँ प्राप्त मात्र त हुँदैन नि, केही समय त्याग्न नि पऱ्यो, धैर्यता नि गर्नु पऱ्यो, काम गर्न नि दिनु पऱ्यो कि।
पक्ष प्रतिपक्ष जोसुकै होस्, काम गर्न दिएन भने, कामै गर्न दिएन भने काम गरेन भनेर भन्ने पनि त अधिकार हुँदैन नि, काम गर्न दिनु पऱ्यो नि पहिलो कुरो।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अघिल्लो साता मात्रै उनले के भन्यो भने तपाईँहरू चाहिँ गर्नुहोस् है भन्दा गर्छु गर्छु भन्नुहुन्छ तर काममा देखिन्न भनेर असन्तुष्टि प्रकट गर्नु भएको छ मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर, होइन?
हजुर हजुर
अनि उहाँले के चाहिँ साँच्चै उहाँको चाहना अनुसार काम गर्ने मन्त्रीहरूको खोजी पो दलहरूबाट गरेको हो कि?
त्यसो पनि होला। अर्को कुरो चाहिँ भर्खरै आएको चाहिँ भनौँ न सरकारलाई समर्थन गर्ने केही दलहरूको पनि त सत्तामा अहिले सहभागिता छैन नि त, त्यसलाई मिलाउन पनि उहाँले केही कुराकानी गर्नुभयो होला, त्यो प्रयासमै हुनुहुन्छ उहाँ। अब ठ्याक्कै अहिले नै हुन्छ भन्ने कुरो चाहिँ त्यो हामीलाई त्यति उ छैन जानकारी।
अनि तपाईँकै अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारको अहिलेको काम कारबाहीप्रति तपाईँ कतिको सन्तुष्ट चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
म त सन्तुष्टि छु उहाँको काम कारबाहीप्रति त, अब किनभने उहाँले त चाहनु भएको छ, राम्रो भएको छ नि, उहाँले चाहिँ सुशासनको कुरालाई अगाडि बढाउनु भएको छ होइन, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भन्नुभएको छ, बजेटमै पनि धेरै कुरो समावेश गरेर ल्याउनु भएको छ।
जस्तो उहाँको नेतृत्वमा के काम राम्रो भइरहेछ? जस्तो
साँच्चै जनतालाई उत्पीडनमा परेका, जनतालाई उपेक्षामा परेका चाहिँ जाति क्षेत्र समुदाय लिङ्गलाई अधिकार दिएर जानुपर्छ भनेर उहाँले यो व्यवस्था चाहिँ नै उहाँले ल्याउनु भयो लडेर होइन, हामीले उहाँलाई साथ दियौँ र उहाँमा नकारात्मक त्यस्तो धारणा छैन, पोजिटिभ छ, उहाँले केही नयाँ गर्नुपर्छ भन्ने एउटा हुतुटी छ, तर चाहिँ उहाँलाई साथ दिने चाहिँ उहाँहरूको कमी छ है। त्यसले गर्दाखेरि अब यो मैले सङ्ख्याको कुरो पनि गरेँ होइन, हामीसँग हिजो बहुमत थियो, हामीसँग चाहिँ ज्ञान अभाव भनौँ न, अनुभवको कमीले गर्दाखेरि हामीले कैयौँ कुरो गर्न सकेन।
त्यो पार्टीभित्र कि बाहिर? त्यो भनेको संसदीय प्रणालीमा चाहिँ अनुभव कमी, सत्ताको अनुभव कमी,
अहिले हामीसँग अनुभव छ, अहिले त्यस्तो होइन, पहिलाको कुरो गरेँ मैले, हिजोको चाहिँ भनौँ न पहिलो प्रधानमन्त्री प्रचण्डज्यू हुँदाखेरि त्यतिखेर चाहिँ हामीसँग बहुमत थियो, अनुभव थिएन। अहिले हामीसँग थिएन, त्यो थिएन।
तर दम्ब थियो त्यतिखेर।
हामीसँग अहिले चाहिँ अनुभव छ, तर हामीसँग सङ्ख्या छैन। हामीले कतिपय कुरो चाहेर पनि त्यो चाहिँ गर्छु भन्दा पनि त्यसले चाहिँ साथ र सहयोग नपाउँदाखेरि त्यो कतिपय थातिरहेको स्थितिहरू छ कि। त्यसले गर्दाखेरि यो सङ्ख्याको कुरोले पनि मान्छेलाई चाहिँ के हुँदो रहेछ भने चाहेर गर्छु भन्ने कुरो गर्न नसक्दाखेरि पनि एउटा नैराश्यता जस्तो वातावरण बन्ने होइन, निराशाहरू उत्पन्न हुने, सायद त्यही नै होला उहाँलाई त्यो लागेको कुरो चाहिँ। अब चाहिँ मन्त्रीहरूले पनि साथ दिएन भन्ने खालको भान उहाँहरूलाई पऱ्यो होला मात्रै। मलाई चाहिँ के लाग्छ भने मन्त्रीज्यूहरूले पनि आफ्नो तदारुकता आफ्नो ठाउँबाट देखाए पनि यो संरचना छ नि, जो हाम्रो संरचना त पुरानै छ नि त। हामीले त चाहिँ के भन्छ अरे बोतलको रक्सी फेरेको हो, बोतल त उही छ नि त। नीतिगत सुधार चाहिँ हामीले गरेर जानुपर्छ कि नीतिगत सुधार हामीले गरेर नजाने हो भने नयाँ व्यवस्थाको नयाँ अनुभूति चाहिँ हामीले जनतालाई गराउन सक्दैनौँ।
अनि तेस्रो पटक प्रधानमन्त्री प्रचण्ड हुँदा पनि यो चाहिँ नीति परिवर्तनमा कसले अवरोध गर्यो त?
मुख्य चुनौती अहिले हाम्रो यही हो।
अनि
अब यस्तो हो कि सबै नीतिगत माथिबाट उहाँले गर्ने ठाउँमा उहाँले हस्तक्षेप गर्ने ठाउँमा त गर्नु भएको छ होइन, सबैतिर त छैन नि त। कर्मचारी तन्त्रको अवरोध होला, कतिपय ठाउँमा प्रतिपक्षको अवरोध होला, कतिपय ठाउँमा चाहिँ अब चाहिँ भनौँ न गठबन्धनभित्रकै दलको पनि अवरोध होला होइन। समस्या त सबैतिर छ नि त।
उसो भए प्रचण्डलाई कर्मचारी तन्त्रबाट अथवा प्रतिपक्षी दलबाट राम्रो काम हुँदा पनि असहयोग छ।
असहयोग त भइहाल्छ नि, सबैलाई सबै कुरो चित्त बुझेको त हुँदैन नि। प्रचण्ड हाबी हुनु त चाहिँ सबैको निम्ति चुनौती छ त्यहाँ। त्यही भएर नि प्रचण्डले राम्रो गर्छु भन्दाखेरि पनि प्रचण्डलाई राम्रो गर्न नदिनेहरू त असङ्ख्य सङ्ख्यामा छ नि नेपालमा, किन नहुनु। नत्र प्रचण्डले लडेर यत्रो व्यवस्था परिवर्तन गर्यो, यत्रो राम्रो गरेको छ, जनतालाई अधिकार दिएको छ, प्रचण्डलाई गलत भन्ने मान्छेहरू पनि त सही हुन्छ नि त।
तर प्रधानमन्त्री प्रचण्डलाई चाहिँ असहयोग भन्ने चाहिँ अहिले पार्टीभित्र पनि छ भन्ने सुनिन्छ।
ती सबैले समर्थन गर्नु पर्थ्यो नि त नत्र।
अब त्यहाँ दुईटा गुट अहिले प्रष्ट चाहिँ शक्तिशाली भएर देखा परेको, जस्तो एउटा चाहिँ जनार्दन शर्मा उपमहासचिव उनको नेतृत्वको एउटा ग्रुप अनि अथवा एउटा गुट, अनि अर्को चाहिँ वर्षमान पुन जो अहिले अर्थमन्त्री पनि छन् उपमहासचिव, उनको नेतृत्वको अर्को चाहिँ गुट।
मलाई चाहिँ लाग्दैन त्यस्तो है। हजुर,
यो गुट पार्टी बनाउने भन्दा पनि नेताहरू गुट बनाउने हुँदा चाहिँ असहयोग भयो भन्ने पनि छ प्रचण्ड कुरा।
मलाई चाहिँ त्यस्तो लाग्दैन। गुट उपगुट भन्दा पनि अब यो पार्टी भनेको एउटा जीवन हो होइन। जीवन भित्र एउटा सङ्घर्ष त भइहाल्छ क्या। जीवित पार्टीभित्र विचार मन्थन हुन्छ, सङ्घर्ष हुन्छ, अन्तर्विरोधहरू हुन्छ होइन, यो सबै चिज हुन्छ।
तर दुई लाइन सङ्घर्ष हुँदाहुँदै नि पार्टी चिरा पर्नेसम्मको स्थितिमा पुगेको छ नि माओवादीहरू त।
तर चाहिँ हजुर, त्यो त विचारसँगको सङ्घर्ष जस्तो चाहिँ लाग्दैन मलाई होइन। के अब भागभन्डाको कुराहरू भयो के जानु, नत्र त्यो विचारै चाहिँ अमिल्दो, विचारै चाहिँ प्रचण्डले छोड्यो भनेर फरक विचारै समातेर हिँड्नुपर्ने त्यस्तो अवस्था चाहिँ म देख्दिनँ। अब हिजो चाहिँ पार्टी टुटफुट विभाजनले पनि कमजोर भयो र सोचे जस्तो गर्न सकेन। अहिले पनि यो 32 सिट पनि हामीले फुटाएर जाने हो भने त जनताले अपेक्षा गरेको त हामीले पुरा गर्न सक्दैनौँ नि त।
जनार्दनले फुटाउँछन् भन्ने छ नि पार्टी नै,
त्यो जनतामाथिको चाहिँ हाम्रो चाहिँ भनौँ न ऊ हुन्छ, त्यो धोका हुन्छ, त्यसो गरेर जानुभयो भने।
जनार्दन शर्मा उपमहासचिवले पार्टी फुटाउँछन् भन्ने छ नि।
त्यस्तो लाग्दैन मलाई। दाइसँग हामी सधैँ भेट भइरहेको हुन्छौँ, भित्री भित्री गरे भए के जानु, नत्र हामीसँग सधैँ सहकार्य गरिरहने, सधैँ भेट भइरहने, हामीलाई कसैले केही भनेको छैन।
पार्टी अध्यक्ष प्रचण्डले मैले प्रश्न जहिलेदेखि गर्न थालेँ त्यहाँदेखि म चाहिँ किनाराकृत किनाराकृत हुन थालेँ र भूमिका पनि अलिक कमजोर कमजोर पार्दै लगियो भन्ने उनको असन्तुष्टि छ नि।
यस्तो हो, मन्त्री बनाउनु मात्रै भूमिका दिनु, मन्त्री नबनाउनु भूमिका नदिनु भन्ने कुरो होइन। पार्टीको चाहिँ भूमिकामा उहाँको चाहिँ महत्त्वपूर्ण भूमिका छ त। उहाँ उपमहासचिव हुनुहुन्छ होइन, पार्टी सङ्गठनको निम्ति चाहिँ उहाँलाई जिम्मेवारी दिएको छ पार्टीले।
महासचिव बन्न चाहनुहुन्थ्यो नि उहाँ त।
महासचिव त चाहिँ वर्षमान दाइ नै बन्न चाहनु भएको थियो, उहाँ नै बन्न चाहनु भएको थियो होइन, सबैको थियो नि एउटा चाहिँ भनौँ न चाहिँ उता। तर चाहिँ सबैले चाहेर मात्रै पनि हुँदैन रहेछ होइन, समय परिस्थिति पनि त्यस्तै त्यस्तै भयो। अहिले चाहिँ महासचिव हाम्रो देव गुरुङ हुनुहुन्छ, हाम्रो आदरणीय नेता, मेरै जिल्लाको हुनुहुन्छ होइन, उहाँ पनि पुरानो नेता हुनुहुन्छ, त्याग गरेर आउनुभएको नेता। अब उहाँ अहिले महासचिव हुनुहुन्छ, उहाँहरू उपमहासचिव भएर पार्टीलाई सहयोग गरिरहनु भएको छ, पार्टी सङ्गठन निर्माणको चाहिँ चरणमा अगाडि बढिरहनु भएको छ। त्यो भित्र चाहिँ मलाई धेरै चाहिँ अन्तर्विरोध छ, उहाँहरू बिचमा ठुलो विमेल छ, पार्टी नै फुटाउनु पर्ने स्थितिसम्म पुग्ने खालको चाहिँ वातावरण बनिसक्यो भन्ने चाहिँ मलाई लाग्दैन, त्यस्तो छैन।
हवस् त दर्शकवृन्द, शिलापत्रको कार्यक्रम the point of भ्यूमा आज नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला माझीसँग अहिले जुन सरकारले ल्याएको बजेट छ त्यसमाथि जुन संसदमा छलफल चलिरहेको छ र यो बजेटमाथि उहाँले असन्तुष्टि प्रकट गर्नुभएको थियो, बजेटको समानुपातिक ढङ्गको वितरण भएन भनेर अथवा पहुँचवाला नेताहरूले मात्रै, मन्त्रीहरूले मात्रै बजेट आफ्नो चुनाव क्षेत्रमा लगे भन्ने उहाँको असन्तुष्टि थियो र अहिले पनि छ। र यो सँगसँगै माओवादी पार्टीभित्र भइरहेका अन्तर्विरोध सँगसँगै सरकारका काम कारबाहीबारे छलफल गरेँ। समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद .com शिलापत्रलाई पनि। अब यहाँले पनि अब तपाईँको चाहिँ स्टुडियोमै आएर आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। शिलापत्र.com, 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 शिलापत्र।